2006 सालमा नेकपा बन्दाखेरिमा तिनवटा कुरामा चाहिँ हामीले पार्टी बनाएर छौँ। पार्टीको सामाजिक पार्टी भने सामाजिक अर्गनाइजेसन, पोलिटिकल यो चाहिँ सोसल अर्गनाइजेसन हो। सोसाइटीमा तिनवटा कुरा, जीविका, त्यसबेला उठाएको मुद्दा, जनवाद या लोकतन्त्र दोस्रो मुद्दा, तेस्रो राष्ट्रियता। काङ्ग्रेसले पनि त्यही भन्यो, प्रजातन्त्र, समाजवाद र राष्ट्रियता एउटै मुद्दा हो। यो तिनवटामा के फरक आयो भन्दा जीविकाको मुद्दालाई मैले आज हेर्दा त्यो बेला 90 to 95% मान्छेहरू अन्डर the poverty line थिए, लेस देन 1% मान्छेहरू एजुकेटेड थिए। अस्पतालमा गएर उपचार गरेर बाँच्ने अथवा बाँच्न पाउने मान्छेको सङ्ख्या एकदमै न्यून थियो। प्राकृतिक रूप हिसाबले उपचार गर्दा गऱ्यो, झारी के अरे झारफुक र उसले चाहिँ बाँचे बाँच्यो, नभए मान्छे मर्थ्यो। त्यस्तो बेलामा आज जीविकामा 17.4% मान्छे मात्रै आज अन्डर the poverty line छ र 83% मान्छेहरू एबभ the poverty line छ अथवा मिडल क्लासमा उक्लिया छ। अब हाम्रो पार्टी के भन्छ भने हामी गरिबको पार्टी भनेका छौँ, त्यही 17%को वकालत गर्छौँ। 83% जो समाजमा डिक्टेट गरिरहेछ, डोमिनेन्ट छ, त्यसलाई एकातिर पन्छाएर अबको राजनीति हुन्छ कि हुँदैन? त्यो 17% पनि हाम्रो पार्टीमा मात्रै छैन, काङ्ग्रेसमा होला, अरू पार्टीमा होला, जम्मैमा छरिया छ। त्यो 2, 4, 5% होला। त्यो बेसमा आजको बहुमत ल्याएर कुनै एउटा पार्टीले ल्याउँछ? हाम्रो कन्सेप्चुअल चेन्ज ल्याउँ पहिलो। दोस्रो, लोकतन्त्र, जनवाद। त्यो बेलामा लोकतन्त्र भनेको गोर्खापत्र पढ्न पाउने मात्रै थियो, रेडियो नेपाल पनि आएको थिएन, अरू केही थिएन, पत्रिका छाप्न पाइँदैन थियो, प्रिन्टिङ प्रेस थिएनन् होला नेपालमा, इन्डियाबाट आउँथ्यो होला अलिअलि किताब छापिएर आए पनि। आज हातमा चाहिँ मोबाइल छ र this is the mobile democracy, everything यहाँ छ। संसारभरिका मान्छेसँग कुरा गर्न केही पनि गर्नु पऱ्यो भने तपाईँले यहाँ छापिदिनुहोस्, हालिदिनुहोस्, this is a printing press. अनि यस्तो बेलामा, त्यो बेलामा पार्टीहरू भूमिगत हुनुपर्थ्यो, किनभने राज्य चाहिँ के भने आतङ्क थियो, गोप्य भएर काम गर्नु पर्थ्यो। त्यस कारणले डेमोक्रेसी पार्टीमा चाहिँ दिन्छौँ है धेरै, राज्यले नदिए पनि भनेर हामी मान्छे तान्थ्यौँ। आज राज्यले भन्दा अथवा समाजले प्राप्त गरेको डेमोक्रेसी भन्दा पनि तैँले चाहिँ प्रयोग गर्न पाउँदैनस्, यहाँ लेख्न पाउँदैनस् भन्यो भने आजका नयाँ पिँढी पार्टीमा आउँछ आउँदैन? यसको एक्सप्लेनेसन गर्नु पर्दैन। हामीले हिजो पढेको मात्रै, हिजो देखेको मात्रै डेमोक्रेसी हुन्छ? This should be defined newly.